यो मेन्टेनेन्सको कामहरू किन ढिलो हुन्छ त, सधैँ पत्रिकामा आउँछ भन्ने कुराहरूमा कतिपय कुरा हामीले बुझाउन पनि सकेका छैनौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जहाजहरू बिग्रिएपछि बनाउने कुरा, सामानहरू खरिद गर्ने कुरा खरिद विनियमावलीसित सम्बन्धित छ। खरिद विनियमावली अनुसार धेरै पुरानो खरिद विनियमावली छ र एयरलाइन्स फेमिलियर खरिद विनियमावली छैन। हामीले यो खरिद विनियमावली चाहिँ एयरलाइन्सको फेमिलियर टाइपको हुनुपर्छ अनि मात्रै काम गर्न सहज हुन्छ भनेर 2076देखि नै प्रयास गरेका छौँ। पटक पटक मन्त्रालयमा पनि यो प्रस्तुत गरेका छौँ, पिपिएमओमा सार्वजनिक खरिद कार्यालयमा पनि पेश गरेका छौँ, तर यो सुधार हुन सकेको छैन। र नेपाली सेनाको हकमा इन्जिन लगायत पार्ट्स पूर्जाहरू, स्पेयर पार्ट्सहरूको लागि चाहिँ खरिद विनियमावली सुधार गरिएको छ। कमसेकम त्यति मात्रै नेपाल एयरलाइन्सलाई पनि गरिदियो भने जोसुकै त्यहाँ व्यवस्थापनमा भए पनि काम गर्न सहज हुने थियो भन्ने आग्रह गर्न चाहन्छु। र यो खरिद विनियमावलीको प्रक्रियाहरू, एउटा ठुलो स्पेयर पार्ट्स बिग्रियो भने हामीले 45 दिनको टेन्डर गर्नुपर्छ, त्यसको स्पेक बनाउनुपर्छ, तह तह भएर निर्णय हुँदै आउनुपर्छ। र आजको जमानामा यो 45 दिनको टेन्डर यो हवाई क्षेत्रमा उपयुक्त होइन जस्तो लाग्छ, किनभने अरू देशमा पनि राष्ट्रिय ध्वजवाहकहरू छन् र अरू देशमा पनि एयरलाइन्सको खरिद विनियमावली र अरू त्यो देशका अन्य सरकारी निकायको खरिद विनियमावलीहरू फरक छ। अन्य देशका एयरलाइन्सका कार्यालय प्रमुखहरूसँग पनि कुरा हुँदाखेरि तिम्रो देशको, तिम्रो एयरलाइन्सको नेसनल फ्ल्याग क्यारियरको खरिद विनियमावली पर्चेस प्रोक्योरमेन्ट कस्तो छ भन्दा मेरो र अरू एउटै छ भन्दा उहाँहरू यसलाई हाँसो मजाकको विषय बनाउनुहुन्छ र यसरी कसरी काम गर्न सक्छौ र तिमीले, कामै हुँदैन भन्नुहुन्छ। र यो विषय पनि राख्न चाहेँ। र 76देखि निरन्तर गरेका छौँ र म आएपछि पनि, म कार्यकारी प्रमुख भएपछि पनि यो दुईपटक खरिद विनियमावलीको सुधारको लागि सञ्चालक समितिबाट, व्यवस्थापनबाट सञ्चालक समितिबाट निर्णय गराएर पिपिएमओमा पनि पठाएको छौँ र पिपिएमओमा पठाएको कुरालाई मन्त्रालयबाट पनि सपोर्ट होस् भनेर त्यता पनि पठाएको छौँ र यसको टुङ्गो लाग्न सकेको छैन। यसको टुङ्गो लगाउनको लागि यस सम्मानित समितिका सभापतिज्यू र माननीय सदस्यज्यूहरूलाई पनि पुनः आग्रह गर्न चाहन्छु। मेन्टेनेन्स टाइममा नहुनुको कारणमा अन्य कारणहरूमा चाहिँ हामीले आफ्ना इन्जिनियरहरूलाई, प्राविधिकहरूलाई जे जस्तो सुविधाहरू दिनुपर्ने दिन सकिएको छैन र थायी कर्मचारीहरूको सुविधा, सेवा सुविधाहरू बढाउने कुरामा धेरै झन्झटिलो प्रक्रियाहरू छ र दक्ष जनशक्तिहरू त्यसमा क्वालिफाइड भएको, हाइली क्वालिफाइड भएको कर्मचारीहरू निरन्तर पलायन भइराख्नु भएको छ र भएकै कर्मचारीहरूबाट काम लिने र उहाँहरूको क्षमताअनुसार काम लिने हो र हाम्रोमा लेभल 1को काम मात्रै हुन्छ, त्यहाँदेखि सबै बाहिर लानुपर्छ र उपयुक्त ह्याङ्गर नभएको कारण भनिसके। र प्राविधिकहरूलाई दिने अन्तर्राष्ट्रिय स्तरको तालिम सेन्टर छैन, त्यो पनि अब बनाउने प्रक्रियामा हामी अगाडि बढेका छौँ।